अखिल भुवन जन्मस्थेम भङ्गादिलीले विनत विविध भूत व्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषि भक्तिरूपा। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षडरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल हेय प्रत्यनिक जगदैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान पुरुषोत्तमका श्री चरणारविन्दमा नमन गर्दै समस्त पूर्वाचार्य स्वाचार्यका चरणमा नमन गर्दै हामी पुरुषोत्तम मास महात्म्य कथा श्रृङ्खलाको 16औं प्रकरणमा उपस्थित भइरहेका छौँ र यो कथा यहाँहरू हजुरको रेडियो रामेछापबाट श्रवण गर्दै हुनुहुन्छ। म नारायण खतिवडा। यहाँहरूले अवश्य पनि यो जुन पुरुषोत्तम मास महात्म्य कथा जीवनोपयोगी सम्झेर मन वचन कर्म परमात्मा श्रीहरिमा गएर लागुन् भन्ने भावले श्रवण गर्दै हुनुहुन्छ। हामीलाई पूर्ण आशा छ श्रद्धेय भक्तगण। तो हामी श्रवण गर्दै थियौँ राजा दृढधन्वाको चरित्र। भगवान नारायण नारदजीलाई राजा दृढधन्वाका पूर्व चरित्रहरू, मैले यत्रो विपुल धन ऐश्वर्य सुन्दर पत्नी चार चार पुत्र ज्ञानी पराक्रमी पढालेखा यस्ता पुत्र पनि प्राप्त गरेँ, यसको तात्पर्य के हो भनेर तात्पर्य सोद्धाखेरि नारायणले नारदजीलाई यी सबै वृत्तान्त बताउँदैन। तिनै प्रसङ्ग शौनकादि गरेका 88,000 मुनिलाई सुत पौराणिकजीले नैमिषारण्य नाम गरेका क्षेत्रमा बताउँदै हुनुहुन्छ। र यी प्रसङ्ग वाल्मीकि ऋषिले दृढधन्वा राजालाई मेरो पूर्वजन्म मैले के कस्तो पुण्य गरेको रहेछु गुरुदेव, हजुर त परावरज्ञ हुनुहुन्छ भनिसक्नुभयो झै नै करामलकवत विश्वम, हातमा राखेको पानीको बिन्दु पानीको थोपा जसरी कतैबाट पनि छोपिँदैन छेकिँदैन, त्यस्तै प्रकारले हजुरले यो संसारलाई हातमा राखेको पानीको थोपा जस्तै देख्नु भएको छ। यसर्थ जान्नुहुन्छ भनिकन दृढधन्वा राजाले सोध्नु भएको थियो। वाल्मीकि ऋषि बताउँदै हुनुहुन्छ, के भन्नुहुन्छ भनेदेखि चाहिँ हे दृढधन्वा राजा, दृढधन्वन महाराजा शृणुध्वं वचनम शृणुस्व वचनम मम सुपर्ण केशवादेशाद इदमाह द्विजेश्वरम। भगवान नारायणका वाहन गरुडजीलाई भगवान नारायणले नै ल तिम्रो इच्छा गर भनेर छोडिदिएपछि गरुडजीले ती ब्राह्मणलाई, सुदेव नाम गरेका ब्राह्मणलाई पुत्र प्रदान गर्नुभयो, पुत्रको आशीर्वाद दिनुभयो। भगवानले भन्नुभएको थियो, ब्राह्मणदेव तपाईँलाई पुत्र त 7 जन्म पर्यन्त मैले त देखिनँ तपाईँको भाग्यमा भनेर भनेपछि हजुर भाग्य पनि बदल्न सक्नुहुन्छ, संसारभरिका प्राणीको भाग्य परिवर्तन गर्न सक्ने क्षमता हजुरमा भएको हुनाले हजुरले ब्राह्मणको दुःखलाई कसरी हेरिरहनुहुन्छ त भनिकन यस्तो प्रकारले पनि भन्नुभयो। र त्यही अनुसार नै गरुडजीलाई भगवानको आज्ञाद्वारा गरुडजीले सुदेव नाम गरेका ब्राह्मणलाई तपाईँलाई पुत्र प्राप्त हुन्छ भनेर आशीर्वाद दिनुभयो। र त्यही भन्नु सप्त जन्मसुते पुत्रम सुखम नास्ति यद्वच, जुन भगवानले भन्नुभएको 7 जन्म पर्यन्त तपाईँलाई पुत्र छैन भनेर, परन्तु कृपया दद्मि ते सुतम, म हजुरलाई पुत्र प्रदान गर्दैछु, यस्तो प्रकारको कुरा गर्नुभयो। यति गरिसकेपछि एन त्वामी सत्या लप्स्यसे गौतमी यतः, गरुडजीले पुत्र सुख प्राप्त हुन्छ भन्ने कुराहरू बताइसकिसके पछाडि गरुडजीबाट पुत्रको आशीर्वाद प्राप्त भएपछि धन्य धन्य हुनुहुन्छ तपाईँ, तपाईँलाई पनि पुत्र प्राप्त हुनुभयो। ब्राह्मणले पनि भन्नुहुन्छ तपाईँ पनि धन्य हुनुहुन्छ गरुडजी, जो मलाई पुत्र सुखको आशीर्वाद हजुरले મને प्रदान गरिबक्स्यो। यस्ता प्रकारले द्वैतर्फी धन्योसि द्विज शार्दूल यत्ते जाना हरौपति कामा सकामा प्रार्थया हैन, त तपाईँ पनि धन्य हुनुहुन्छ हे ब्राह्मण देव द्विज शार्दूल, तपाईँ धन्य हुनुहुन्छ किन तपाईँले भगवत कृपाद्वारा भगवानको भक्तिद्वारा भगवानमा आफ्नो मन वचन कर्म समर्पण गरेको हुनाले हजुर धन्य हुनुहुन्छ, किन त्यही कृपाले भगवत भक्ति गरेको कृपाले नै हजुरलाई पुत्र पनि अवश्य प्राप्त हुनेछ इत्यादि भनिदिनु भयो। मनसी श्रीहरिम ध्यात्वा विचरस्व यथा सुखम, भगवानमा श्रीहरिको ध्यान गर्दै गर्दै मनमा भगवानलाई यथा योग्य ठाउँमा राखेर संसारमा विचरण गर्नुहोस् अनि संसारभरिको भोगलाई भोग्नुहोस्। संसारभरिको भोगलाई भोगेर अनि अन्तिममा भगवत लोक पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। वाल्मीकि ऋषि के भन्दै हुनुहुन्छ? दम्पत्यो पश्यतो सद्य दत्त्वा वरमनुत्तमम्। दम्पति भनेका ब्राह्मणका पति पत्नीले यस्ता प्रकारले हेर्दा हेर्दै अत्यन्त उत्तम वर, आफूले चाहेको अभिलाषायुक्त वर गृहस्थाश्रममा प्रवेश गरेका व्यक्तिलाई पुत्र आदिको आवश्यकता पर्दछ, सन्तानको आवश्यकता पर्दछ, सन्ततिको आवश्यकता पर्दछ। त्यो सन्ततिको आवश्यक पर्ने भएको हुनाले आफूले चाहे अनुसारको वर प्राप्त गरिसके पछाडि अब गरुडजी पनि आफ्नो लोकतिर लाग्नुभयो। सुदेवोपि सपत्नीको वरम लब्ध मनोगतम, आफ्ना इच्छा अनुसारको वरलाई प्राप्त गरेर सुदेव ब्राह्मण पनि आफ्नो स्वगृहम आफ्नो घरतिर गारस्थम उत्तमम उत्तम गारस्थलाई चलाउन लाग्नुभयो। समय व्यतीत भयो। दशमी मासी सम्प्राप्ति पूर्णो गर्भो बभूवः, 10 महिना पुरा भए। गौतमी गर्भिणी भइन्, 10 महिना पुरा भए। 10 महिना पुरा भइसके पछाडि गौतमीबाट सम्प्राप्ते सा सूतमुत्तमम अत्यन्त सुन्दर दिव्य पुत्र प्राप्त गर्नुभयो भने गौतमीले सुन्दर पुत्र प्राप्त गर्नुभयो गौतमीले। बडा आनन्द भयो। जात कर्म संस्कार सम्पन्न गरियो। ब्राह्मण पनि खुसी हुनुभयो, ब्राह्मणी पनि गौतमी पनि खुसी भइन्, सुदेव ब्राह्मण पनि खुसी हुनुभयो। ब्राह्मणलाई बोलाएर जात कर्म सम्पन्न गरियो हैन। जात कर्म जन्मिने बित्तिकै गरिने कर्मको नाम हो जात कर्म। जात कर्म सम्पन्न गरियो अनि समय व्यतीत हुँदै गयो। ब्राह्मणे स्वजनेरे वृत, धेरै धेरै गाउँका मान्छेहरू छरछिमेकी आउनु। अयम सुतः सुपर्णेन दत्त्वा प्रेम्णा कृपालुना शारदेन्दुरिव प्रोद्य तेजस्वी सुखवन्निमः। गरुडजीद्वारा वरदानको रूपमा प्राप्त भएको हुनाले यो जुन पुत्र छ यो पुत्र अत्यन्त माने शरद ऋतुको चन्द्रमाको प्रकाश जस्तै प्रकाशित तेजस्वी हुनेछन्। सुख सन्निभ सुखदेवजी जस्तै जुन परीक्षित महाराजलाई सुखदेवजीले भागवत कथा सुनाएर मोक्षको द्वारसम्म पुर्याइदिनु भएको थियो त्यस्तै प्रकारको भने पुत्र प्राप्त हुनेछ, अत्यन्त प्रिय हुनेछ। यस्ता प्रकारले सबैले आशीर्वाद प्रदान गर्नु। शुक्ल पक्ष रूप शुक्ल पक्षका चन्द्रमा जस्तै बालक बढ्दै बढ्दै गए हैन। र 11 दिनका दिन नामकरण संस्कार सम्पन्न गरियो। सुखदेव नाम राखियो। सुखदेव नाम राखियो। गरुडजीद्वारा प्रदत्त भएको हुनाले पक्षीकै जातीय पक्षी जातीय उत्तम भने गरुडजीद्वारा प्रदान गरिएको हुनाले सुखदेव नाम राखियो। पुत्रोस्तु नाम वल्लभ, सुन्दर नाम सम्पन्न सुखदेव नाम राखियो। समय व्यतीत हुँदै गयो। शुक्ल पक्षका चन्द्रमाजी बढ्दै गए बालक। उपनीत अर्थात् उपनयन संस्कार सावित्री दत्तवान मुदा खुसी भएर व्रतबन्ध संस्कार गराएर वैदिक कर्ममा ब्रह्मचर्य व्रत धारण गर्दै गर्दै गुरुकुलमा बसेर पढ्न लागे। रेजे साक्षात सूर्य इव पर, मानव साक्षात सूर्यको जस्तो प्रवाह हो कि जस्तो भयो। वेदाध्यानमा लाग्नुभयो हैन। आनन्द प्रकारले सकिनिगत मात्रेण विद्याम सर्वमुपेवान, एकचोटि गुरुले भनिदिँदाखेरि समस्त विद्या कण्ठस्थ हुन्थे। यस्तो प्रकारले विद्या अध्ययन गर्दै गर्दै भने गए बालक।
वाल्मीकि भन्दै हुनुहुन्छ एक दिनको कुरा हो, देवलो भ्यागत कोटि सूर्यसम्म प्रभ देवल ऋषि आउनुभयो घुम्दै फिर्दै सुदेव नाम गरेका ब्राह्मणका घरमा। बालक देख्नुभयो, बालकले गएर दण्डवत प्रणाम साष्टाङ्ग गर्नुहुन्छ। बालकको यो शिष्टाचारलाई देखेर मैले देवलले भन्नुभयो, हो सुदेव ब्राह्मण, पुत्र त हजुरले बडा सुन्दर पाउनुभयो, संस्कार पनि दिँदै हुनुहुँदो रहेछ हैन। पूजयामास विधिवन अर्घपाद्यादि वीर मुनिम हैन, अर्घपाद्य आदिद्वारा राम्रो प्रकारले पूजा सम्मान अर्चना वन्दना इत्यादि गर्नुभयो। गरिसके पछाडि देवल का श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै के भन्नुभयो सुदेव ब्राह्मणले भने, अब यो मेरो पुत्र प्राप्त भयो, हजुरले पुत्रको भविष्यको बारेमा हेरिदिनु पर्यो, कस्तो छ यसको भने भविष्य भनिकन सुदेव ब्राह्मणले भनेपछि देवल के भन्नुहुन्छ भने, भो भो सुदेव धन्योसि तुष्टस्ते भगवान हरि, तपाईसँग भगवान सन्तुष्ट हुनुभयो, भगवान सन्तुष्ट भएको हुनाले सुन्दर यस्तो पुत्र प्राप्त गर्नुभयो। यस्तो प्रकारको पुत्र प्राप्त कसै कसैलाई मात्रै हुन्छ जो हजुर जस्तो भाग्यमानीले मात्रै प्राप्त गर्न सक्दछन् हैन। बुद्धिमान, वाग्मी, बोल्नमा श्रेष्ठ, वेदाध्ययनशील, वेद अध्ययन गर्ने। आऊ बाबु म तिम्रो भविष्य हेर्दैछु भनेर बोलाउनु भयो, नजिक राख्नुभयो। सहस्राम चामरयुतम कमलम स्वयं यव संयुतम, हातमा विभिन्न प्रकारका चिन्ह, छत्रको चिन्ह, चमरको चिन्ह, जौको चिन्ह, कमलको चिन्ह, गोडामा त्यस्तै चिन्ह, हातमा त्यस्तै चिन्ह, लामा लामा माने घुँडासम्म पुग्ने हात, हात्तीका सुँड जस्ता मिलेका हात, लामा लामा माने कान, आँखाका माने जो आँखा पनि कानसम्म मानव तानिएका जस्ता यस्ता लामा लामा कोष भएका यस्ता सुन्दर सुन्दर स्वरूप भएका पुत्रलाई देखेर देवल ऋषि चकित हुनुभयो र भन्नुभयो, आऊ तिम्रो म भविष्य हेर्छु। सुदेव ब्राह्मणले पनि भन्नुभयो पुत्रको पनि हेरिदिनुहोस् भनेर भनेपछि भविष्य बताइदिनु भयो। के भन्नुहुन्छ देवल भने, सबभन्दा पहिले कसैको भविष्य हेर्नुभन्दा पहिले उसको आयु हेर्नुपर्छ। पूर्वम आयु परीक्षेत पश्चात लक्षणमा दिशेत। पहिले आयुको बारेमा माने हेर्नुपर्दछ, अनि आयुको बारेमा हेरिसके पछाडि अनि मात्रै लक्षण बताउनु पर्दछ पछाडि। अब आयु नै छैन भने लक्षणले के प्रयोजन हुनुहुन्छ र? यस्ता प्रकारले देवल ऋषिले भन्नुभयो सबै कुरा राम्रो छ, परन्तु 12 वर्षमा जलमा डुबेर यसको मृत्यु हुनेछ हैन। द्वादशे हायने जले, 12 वर्षमा जलमा गएर उसको मृत्यु हुन्छ। त्यसपालि अब तपाईँले हेर्न लगाउनु भयो, मैले हेरेँ, शोक नमान्नुहोस्। अवश्यम भाविनो भाव भवन्ति भन संशय। जो कुरो हुनु छ जीवात्माले जुन लिएर आएको छ, आयु कर्मम च वित्तम च विद्या निधनमेव च पञ्चेतानि सृज्यन्ते गर्भस्थस्य देहिन। त्यसकारण जो लिएर आउनु छ त्यो मन लिएर आएको छ त्यो अवश्य हुन्छ। तपाईँले चिन्ता गर्नुपर्ने केही छैन। गौतमीलाई पनि सम्झाउनु भयो, ब्राह्मणलाई पनि सम्झाउनु भयो, दुईजना दम्पतिलाई। चुचुम्ब वदनम प्रेमणा पश्चात पतिमुवाच सा, आफ्ना पुत्रलाई काखमा राखेर चुम्बन गर्दै गर्दै गौतमीले के भन्नुहुन्छ, द्विजराज न कर्तव्य भीतिर भाव्येषु वस्तुषु। अवश्यमेव हुनेवाला वस्तुमा हामीले कुनै प्रकारको डराउनु हुँदैन, डराउनु हुँदैन। तपाईँलाई धेरै डर लाग्दैछ। नाभाव्य भाविना कुत्र भाव्यमेव भविष्यति। जुन कुरो अवश्यमेव हुनेवाला छ त्यो भएर छोड्दछ, नहुने कुरो कति गर्दा पनि हुँदैन। यसकारणले तपाईँ चिन्ता नगर्नुहोस्। चिन्ता गरेर यहाँ केही फाइदा छैन भनिकन सम्झाउनु भयो। बन्धनम बलिराजापि प्राप्तवान यादवक्षयम। संसारमा राजा बलि पनि बन्धनमा पर्नुभयो, भगवानले बन्धनले बाँध्नुभयो, यादवहरूको कुल नै समाप्त भयो, हिरण्याक्ष जस्तो विश्वविजयी राजाको वध भयो, वृत्रासुर पनि समाप्त भए, यस्तै यस्तै कार्तवीर्यको मनि शिर छेदन भयो, रावणले पनि संसार छाड्नु पर्यो। भगवान श्रीहरिले रघुनाथ रूपमा जानकीको विरहमा वन वनमा घुम्नु पर्यो खोज्दै खोज्दै। हे मुनीश्वर, परीक्षितपि राजर्षिरे ब्राह्मणान मृत्युवाप्तवान। परीक्षित राजाले पनि ब्राह्मणबाट 7 दिनमा तिम्रो तक्षकले डसेर मृत्यु हुन्छ भनिकन मृत्युको श्राप भनौँ वरदान भनौँ प्राप्त गर्नुभयो। यसकारण विरहलाई जलेर हुनेवाला केही पनि छैन स्वामी।
एवं विभाविनो भाव भवन्ति मुनीश्वरा, अवश्यमेव हुन्छ, नहुने कुरा पक्कै हुँदैन, हुने कुरा नभएर छोड्दैन भनिकन यस्ता यस्ता प्रकारले सम्झाउनुहुन्छ गौतमीले। र गौतमीले सम्झाएपछि उत्तिष्ठ हे नाथ हरिम भज सनातनम, उठ्नुहोस् र भगवान हरिको भजन गर्नुहोस्, किनभने शरण्यम सर्वजीवानाम निर्वाण पददायकम, समस्त संसार प्राणी मात्रका शरण्य हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ अनि निर्वाण पद दिनेवाला हुनुहुन्छ, मोक्ष प्रदान गर्नेवाला हुनुहुन्छ भगवान। भगवान श्री हरिको कृपा भयो भने मात्रै यो संसारबाट मोक्ष प्राप्त गर्न सकिन्छ। वाल्मीकि ऋषि भन्दै हुनुहुन्छ यस्ता प्रकारका कुरा श्रवण गरेपछि इति निज वनिता वचो निशम्य, आफ्नी पत्नीका यी कुराहरूलाई सुनेर सुदेव ब्राह्मण पनि केही धैर्य धारण गर्नुभयो। भगवान श्रीहरिका चरणारविन्दमा आफ्नो मन वचन कर्म लगेर लगाउँदै लगाउँदै आफ्नी पत्नीले भनेका कुरामा विश्वस्तता रहँदै यो दुःख सागरबाट निवृत्ति हुने प्रयास गर्नुहुन्छ। श्रद्धेय भक्तगण, यो संसारमा दुःख र सुख दुईटै कुरा हामीले जन्म हुँदैखेरि लिएर आएका छौँ। हामीलाई कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले आनन्द हुन्छ। तर भौतिक सुखलाई जो हामीले सुख मानेका छौँ त्यो भौतिक सुख सुख होइन, वास्तवमा आध्यात्मिक सुखमा जुन आनन्द आउँछ त्यो आध्यात्मिक सुखमा नै आनन्द आउने भएको हुनाले भगवत शरणागत जीवनको परम लक्ष्य हो। यसै कारण त पुरुषोत्तम मास महात्म्य कथा प्रसङ्गमा भगवान विष्णु गुरु बनेर भगवान कृष्ण बाटोमा लिएर जानुभयो, किनकि शरणागत नभइकन र गुरु नबनाइकन शरणागत फलीभूत हुँदैन। यहाँ शङ्का गर्नुपर्ने आवश्यकता छैनन्। भगवान विष्णु गुरु बन्नुभयो, मलमासलाई लिएर जानुभयो, अधिक मासलाई लिएर जानुभयो र भगवान कृष्ण बाटोमा लिएर जानुभयो। किनभने गुरुमुखी नबनाइकन, गुरु नबनाइकन संसार सागर तरिँदैन भन्ने धर्मशास्त्रका यिनी सद्विचारलाई नै यहाँ प्रस्तुत गरेर समाजको शङ्का समाधान गर्ने प्रयास हाम्रा महर्षिले गरिरहनु भएको छ र यहाँहरू पनि यो कथा श्रवण गर्दै हुनुहुन्छ हजुरको रेडियो रामेछापबाट। र यस्तै कथा श्रृङ्खलाबाट हामी भगवानका यिनी लीला सम्झाउने प्रयास अवश्य गरिरहेका छौँ। यहाँहरूले अवश्य सुनिरहनु भएको छ भन्ने कामना गर्दै गर्दै आजको कथालाई हामी यहीँ विश्राम गर्छौँ। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।